नमस्ते। आज हामी नेपालको निर्वाचन प्रणालीको एउटा निकै महत्त्वपूर्ण पाटोमा गहिरिएर छलफल गर्दैछौँ, निर्वाचन आचार संहिता। विशेष गरी अब आउने 2082 साल फागुनको चुनावलाई लक्षित गरेर ल्याइएको नयाँ व्यवस्था। हामीसँग निर्वाचन आयोगको आधिकारिक भिडियो, आचार संहिताको विस्तृत दस्तावेज अनि निर्वाचन प्रक्रिया बुझाउने एउटा एनिमेटेड भिडियो र मतदाता गाइड पनि छ। हाम्रो लक्ष्य यी कागजातमा के लेखिएको छ भनेर मात्रै सुनाउने होइन, बरु यी नियमको पछाडिको सोच के हो, यिनले व्यवहारमा कस्तो प्रभाव पार्लान् र स्वतन्त्र चुनावको लागि यो किन यति आवश्यक छ भन्ने कुरा केलाउनु हो। सुरु गरौँ। आखिर यो आचार संहिता भन्ने शब्दले किन नेतादेखि सामान्य मतदातासम्म सबैलाई एकैपटक तर्साउँछ र उत्साहित पनि बनाउँछ? ल, सुरुमै स्पष्ट पारौँ, यो निर्वाचन आचार संहिता भन्नाले हामी के बुझ्छौँ? यो नियमहरूको एउटा मोटो किताब मात्रै हो कि त्योभन्दा बढी केही हो?
यो किताब मात्रै पक्कै होइन। सजिलो भाषामा भन्दा यो एउटा खेलको नियम हो भनौँ न। निर्वाचन आयोगको भिडियोले भने जस्तै यसको उद्देश्य मानवीय स्वभावलाई, विशेष गरी चुनावको बेला देखिने त्यो महत्वाकांक्षा र होडबाजीलाई नियन्त्रण गरेर चुनावी मैदानलाई सबैका लागि समान बनाउनु हो। यसले के गर्न पाइन्छ र के गर्न पाइँदैन भन्ने एउटा स्पष्ट सीमा कोर्छ।
ताकि चुनाव पैसा, शक्ति र धाँधलीले होइन, विचार र एजेन्डाले जितियोस्।
हो, ठ्याक्कै। र यो निर्वाचन आयोग ऐन 2073को दफा 22ले दिएको अधिकार प्रयोग गरेर बनाइएको हो, जुन माघ 5 गतेबाटै लागू भइसकेको छ।
यहाँनिर मलाई एउटा कुराले सधैँ अचम्मित बनाउँछ, यो नियमको दायरा। हामी सामान्यतया यो उम्मेद्वार र राजनीतिक दलका लागि मात्र हो भन्ने सोच्छौँ, तर स्रोतहरू हेर्दा त यसको जालो निकै टाढासम्म फैलिएको देखिन्छ नि, होइन र?
एकदमै। र यो नै आचार संहिताको सबैभन्दा शक्तिशाली र कहिलेकाहीँ विवादास्पद पक्ष पनि हो। दफा 3 अनुसार यो सूचीमा को को पर्छन् भनेर हेर्दा यसको गम्भीरता थाहा हुन्छ। नेपाल सरकार र प्रदेश सरकारका मन्त्रीहरू, संवैधानिक निकायका पदाधिकारीहरू, स्थानीय तहका मेयरदेखि वडा सदस्यसम्म।
एकछिन है, तपाईँले सरकारी कर्मचारी, शिक्षक अनि विश्वविद्यालयका प्राध्यापकहरू पनि भन्न खोज्नु भएको हो?
हो। सङ्घ, प्रदेश र स्थानीय तहका सबै कर्मचारी, शिक्षक, प्राध्यापक, सुरक्षा निकाय, नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी सबैजना यो नियमले बाँधिनुहुन्छ। यति मात्र होइन, सरकारी अनुदानमा चल्ने गैर सरकारी संस्था, सञ्चारकर्मी र सबैभन्दा महत्त्वपूर्ण स्वयं मतदाताहरू पनि यसको दायराभित्र पर्छन्।
ओहो, यो त निकै फराकिलो भयो। यो सूची यति लामो हुनुको पछाडि केही खास कारण छ कि? किन एउटा शिक्षक वा कर्मचारीलाई पनि राजनीतिक दलको उम्मेद्वार सरह नियम लगाउनु पर्यो?
यसको पछाडि एउटा महत्त्वपूर्ण सिद्धान्त छ अनि विगतको तितो अनुभव पनि छ। सिद्धान्त हो लेभल प्लेइङ फिल्ड, अर्थात् सबैलाई समान धरातल। विगतका चुनावहरूमा सबैभन्दा ठूलो गुनासो के थियो भने सत्तामा भएको दलले सरकारी स्रोत, गाडी, कर्मचारी र शिक्षकहरूलाई आफ्नो चुनावी प्रचारमा दुरुपयोग गर्यो। हो, यो नियमले त्यही प्वाल टाल्न खोजेको हो। जब एउटा शिक्षक वा कर्मचारीले खुलेआम कुनै दलको प्रचार गर्छ, उसले आफ्नो पदको गरिमा र भनौँ न सरकारी स्रोतको दुरुपयोग गरिरहेको हुन्छ।
जसले अर्को उम्मेद्वारलाई स्वत अन्यायमा पार्छ।
एकदम।
भनेपछि यो नियमले व्यक्तिलाई होइन, पदको दुरुपयोगलाई रोक्न खोजेको रहेछ। तर यसले कतै व्यक्तिको वाक स्वतन्त्रतालाई खुम्च्याएको जस्तो देखिँदैन र? जस्तो म एक सरकारी कर्मचारी हुँ भने मैले सामाजिक सञ्जालमा मलाई फलानु उम्मेद्वार मनपर्छ भन्न पनि नपाउने?
यो एकदमै जायज प्रश्न हो र यसमा सधैँ बहस हुन्छ। आचार संहिताले तपाईँलाई भोट हाल्नबाट रोक्दैन, तर आफ्नो पदीय पहिचान प्रयोग गरेर कसैको पक्ष वा विपक्षमा प्रचार गर्नबाट रोक्छ। सामाजिक सञ्जालमा आफ्नो विचार राख्नु र योजनाबद्ध रूपमा प्रचार अभियान चलाउनुमा फरक छ। आयोगले दोस्रो कुरालाई नियन्त्रण गर्न खोजेको हो। किनभने त्यसले निष्पक्षताको आधारभूत सिद्धान्तमाथि नै प्रहार गर्छ।
ल, यो दायराको कुरा त स्पष्ट भयो। अब अलिकति भित्र पसौँ। खासमा के के गर्न पाइँदैन त? केही प्रमुख प्रतिबन्धहरू के के हुन् जसले सबैलाई प्रत्यक्ष असर गर्छ?
सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा त हामीले भर्खरै कुरा गरेको सरकारी स्रोतको दुरुपयोग नै हो। कुनै पनि सरकारी गाडी, भवन वा अन्य सम्पत्ति कुनै पनि दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रयोग गर्न पूर्ण बन्देश छ। यो आधारभूत नियम हो।
अनि चुनावी प्रचार सामग्रीको कुरा गरौँ न। चुनाव आउने बित्तिकै सहर बजार झण्डा, टी-सर्ट र टोपीले रङ्गीन हुन्छ। यसबारेमा चाहिँ आचार संहिताले के भन्छ?
यसमा आयोग यसपटक निकै कडा देखिन्छ। दफा 4 र 13 अनुसार दल वा उम्मेद्वारको चुनाव चिन्ह अङ्कित ज्याकेट, कमिज, भेस्ट, टोपी, गम्छा, मास्क वा झोला जस्ता सामग्री उत्पादन गर्न, प्रयोग गर्न वा वितरण गर्न पाइँदैन। यो नियम सुन्दा सामान्य लागे पनि यसको उद्देश्य चुनावी खर्चलाई नियन्त्रण गर्नु र भड्किलो प्रचारलाई रोक्नु हो।
तर हरेक चुनावमा हामी यो नियम तोडिएको देखिरहेकै हुन्छौँ। के यो नियम व्यवहारमा लागू गर्न साँच्चै सम्भव छ वा यो केवल देखाउनको लागि मात्र हो?
यो कार्यान्वयनको सबैभन्दा ठूलो चुनौती हो। आयोग एक्लैले देशैभरि कसले टोपी लगायो, कसले झोला बोक्यो भनेर हेर्न सक्दैन। यसमा नागरिक समाज, मिडिया र स्वयं प्रतिस्पर्धी दलहरूको निगरानी महत्त्वपूर्ण हुन्छ। तर नियम हुनुको फाइदा के हो भने कसैले उजुरी गर्यो भने कारवाही गर्ने आधार बन्छ। नियम नै नभए त जे गरे पनि भइहाल्यो नि।
हो नि।
अर्को कुरा, कसैको निजी घर जग्गामा उसको अनुमति बिना प्रचार सामग्री टाँस्न वा राजनीतिक गतिविधि गर्न पनि पाइँदैन। यसले नागरिकको निजी सम्पत्तिको अधिकारको सम्मान गर्छ।
मैले स्रोतहरूमा हरित निर्वाचन अर्थात् ग्रीन इलेक्सन भन्ने एउटा आकर्षक शब्द पनि भेटेँ। यो कुनै नारा मात्र हो कि यसको केही ठोस अर्थ पनि छ?
यो एउटा निकै प्रगतिशील अवधारणा हो। विगतमा चुनाव सकिएपछि सहरमा जताततै प्लास्टिकका झण्डा र पोस्टरको थुप्रो लाग्थ्यो।
हो हो, एकदमै।
जसले ठूलो वातावरणीय प्रदूषण निम्च्याउँथ्यो। हरित निर्वाचनको अवधारणाले त्यही कुरालाई रोक्न खोजेको हो। यसले वातावरणलाई हानि नपुर्याउने, पुनः प्रयोग गर्न सकिने वा प्राकृतिक रूपमा कुहिने सामग्री प्रयोग गर्न प्रोत्साहित गर्छ।
ए, राम्रो कुरा रहेछ।
हो, यो चुनावलाई वातावरण मैत्री बनाउने एउटा महत्त्वपूर्ण कदम हो।
यी त भए भौतिक प्रचार सामग्रीका कुरा। तर आजकल त चुनावको असली मैदान त सामाजिक सञ्जाल बनेको छ। त्यहाँको जंगललाई नियमन गर्न आयोगले के सोचेको छ?
हो, र यहीँनिर यो आचार संहिता भविष्यमुखी देखिन्छ। सामाजिक सञ्जालमा गलत, भ्रामक, दुष्प्रचार वा द्वेषपूर्ण अभिव्यक्ति, जसलाई हेट स्पिच भनिन्छ, त्यो फैलाउन नपाइने कुरा त छँदैछ। तर यसपटकको सबैभन्दा महत्त्वपूर्ण र सायद सबैभन्दा चुनौतीपूर्ण व्यवस्था भनेको आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईको प्रयोगसँग सम्बन्धित छ।
एआईको नियम, त्यो त साँच्चै समय सान्दर्भिक सुनियो। के भनेको छ त्यसमा?
आचार संहिताले स्पष्ट रूपमा भनेको छ, एआईको प्रयोग गरेर चुनावलाई प्रभाव पार्ने उद्देश्यले कुनै सामग्री बिगार्न, डिप फेक जस्ता नक्कली भिडियो वा अडियो बनाउन, दुष्प्रचार गर्न वा भ्रामक सूचना सम्प्रेषण गर्न पूर्ण प्रतिबन्ध छ।
वाह!
संसारभरि नै डिप फेकले प्रजातन्त्रलाई कसरी खतरामा पारिरहेको छ भन्ने बहस चलिरहेको बेला नेपालको निर्वाचन आयोगले यो नियम ल्याउनु निकै प्रशंसनीय छ।
नियम त राम्रो हो, तर यसको अनुगमन कसरी सम्भव छ? एउटा भिडियो सक्कली हो कि एआईले बनाएको हो भनेर आयोगले कसरी पत्ता लगाउँछ? यसका लागि प्राविधिक क्षमता छ त हामीसँग?
यो एकदमै गाह्रो काम हो। आयोगसँग आफ्नै फोरेन्सिक ल्याब त छैन, तर यसमा आयोगले प्रहरीको साइबर ब्युरो, सूचना प्रविधि विज्ञहरू र सामाजिक सञ्जाल कम्पनीहरूसँग सहकार्य गर्न सक्छ। मुख्य कुरा, यो नियमले एउटा कानुनी आधार दिएको छ। यदि कसैले एआईको दुरुपयोग गरेर कसैको चरित्र हत्या गर्यो भने पीडितले उजुरी गर्ने र दोषीलाई कारवाहीको दायरामा ल्याउने बाटो खुलेको छ।
भनेपछि एउटा सुरुवात हो।
हो, यो सुरुवात हो र यो निकै महत्त्वपूर्ण सुरुवात हो।
एआई बाहेक अरू केही महत्त्वपूर्ण प्रतिबन्धहरू छन् कि जसलाई हामीले छुटाउनु हुँदैन?
छन्, जस्तै बालबालिकालाई चुनावी प्रचार प्रसार वा जुलुसमा प्रयोग गर्न पाइँदैन।
ए, त्यो पनि छ।
हो, यसले बाल अधिकारको संरक्षण गर्छ। अनि बिहान 7 बजे अघि र साँझ 7 बजे पछि चुनावी सभा वा जुलुस गर्न नपाइने नियमले नागरिकको शान्तिसँग बस्न पाउने अधिकारलाई सम्मान गर्छ।
ठिक हो।
र अर्को महत्त्वपूर्ण कुरा, उम्मेद्वारको मनोनयन दर्ता भएदेखि मतदान सम्पन्न नभएसम्म मत सर्वेक्षण, जसलाई एक्जिट पोल भनिन्छ, त्यो गर्न वा त्यसको नतिजा प्रकाशन गर्न पाइँदैन।
एक्जिट पोलमा किन प्रतिबन्ध लगाउनु परेको होला? त्यसले त मतदातालाई एउटा अनुमान दिन्थ्यो होला नि।
हो, तर त्यसले अन्तिम समयमा मतदान गर्न बाँकी रहेका मतदाताको निर्णयलाई प्रभावित गर्न सक्छ भन्ने मान्यता हो।
यदि कुनै एक्जिट पोलले एउटा दलले जितिरहेको देखायो भने हारेको दललाई किन भोट दिने भनेर मतदाताले आफ्नो विचार बदल्न सक्छन्।
ए, त्यस्तो पनि हुन सक्छ।
हो, यसले गर्दा चुनावको नतिजा नै प्रभावित हुन सक्ने जोखिम हुन्छ। त्यसैले मतदान नसकिएसम्म यस्ता सर्वेक्षण रोक्ने अन्तर्राष्ट्रिय अभ्यास पनि हो।
ल, नियमको सूची त निकै लामो रहेछ। तर मुख्य प्रश्न त के हो भने यी नियम तोड्दा के हुन्छ त? के आचार संहितासँग टोक्ने दाँत पनि छ?
छ, र त्यो निर्वाचन आयोग ऐन 2073 को दफा 23मा स्पष्ट लेखिएको छ। आयोगलाई अनुगमन गर्ने, स्पष्टीकरण सोध्ने र कारवाही गर्ने अधिकार छ। कारवाही पनि विभिन्न तहका हुन्छन्।
कस्ता कारवाही? सामान्य चेतावनी मात्रै दिने हो कि त्योभन्दा कडा पनि हुन्छ?
पहिलो चरणमा आयोगले आचार संहिता उल्लङ्घन भएको पाएमा सचेत गराउन सक्छ र त्यस्तो काम नदोहोर्याउन आदेश दिन सक्छ। धेरैजसो सामान्य घटनामा यही हुन्छ। तर आदेश मानेन भने वा उल्लङ्घन गम्भीर प्रकृतिको छ भने कारवाही कडा हुन्छ।
जस्तै?
त्यस्तो अवस्थामा आयोगले व्यक्ति, संस्था वा उम्मेद्वारलाई 1 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्छ।
1 लाख रुपैयाँ? करोडौं खर्च हुने चुनावमा यो रकम कतिको प्रभावकारी होला? के यसले ठूला दलहरूलाई साँच्चै रोक्न सक्छ?
तपाईँको प्रश्न एकदमै जायज हो। आर्थिक रूपमा यो रकम ठूलो नहुन सक्छ। जरिवाना एउटा पाटो मात्र हो। तर त्योभन्दा ठूलो र सबैभन्दा कडा कारवाही भनेको उम्मेद्वारको उम्मेदवारी नै रद्द गरिदिने अधिकार हो।
ए।
हो, यदि कुनै उम्मेद्वारले आचार संहिताको गम्भीर उल्लङ्घन गरेको प्रमाणित भयो भने निर्वाचन आयोगले उसको उम्मेदवारी नै खारेज गर्न सक्छ। यो कुनै पनि उम्मेद्वारको लागि सबैभन्दा ठूलो सजाय हो।
उम्मेदवारी नै रद्द। के नेपालमा यस्तो भएको छ पहिले?
उम्मेदवारी नै रद्द भएका घटनाहरू दुर्लभ छन्, तर नभएका होइनन्। तर त्योभन्दा महत्त्वपूर्ण कुरा आयोगले कारवाहीको लागि सिफारिस गर्नु वा स्पष्टीकरण सोध्नु नै उम्मेद्वारको प्रतिष्ठामा ठूलो धक्का हो।
त्यो त हो।
सुजल छेत्रीको भिडियो र आयोगको एनिमेटेड भिडियोले यो प्रक्रियालाई एकदमै सरल तरिकाले बुझाएको छ। मतदानको समय सामान्यतया बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुन्छ। मतदाता परिचय पत्र लिएर मतदान केन्द्रमा पुगेपछि त्यहाँका कर्मचारीले परिचय पत्र रुजु गरेर मतदाताको औँलामा मसी लगाइदिन्छन् र दुईवटा मतपत्र दिन्छन्।
दुईवटा मतपत्र? यो किन आवश्यक परेको होला? धेरै मतदाता यसमा झुक्किन्छन् पनि।
हाम्रो निर्वाचन प्रणाली मिश्रित भएकोले यस्तो गरिएको हो। यसलाई सरल रूपमा बुझौँ। पहिलो रातो रङको मतपत्र, यो पहिलो हुने निर्वाचित हुने अर्थात् प्रत्यक्ष उम्मेद्वारका लागि हो। यसमा तपाईँले आफ्नो क्षेत्रको कुनै एक उम्मेद्वारलाई उसको चुनाव चिन्हमा छाप लगाएर भोट दिनुहुन्छ। यसबाट तपाईँको क्षेत्रको सांसद वा प्रतिनिधि छानिन्छ।
अनि दोस्रो कालो रङको मतपत्र नि?
कालो रङको मतपत्र चाहिँ समानुपातिक प्रणालीका लागि हो। यसमा व्यक्ति हुँदैनन्, दलहरूको चुनाव चिन्ह मात्रै हुन्छ।
ए।
तपाईँले कुनै एउटा दलको चुनाव चिन्हमा छाप लगाउनुहुन्छ। देशभरिबाट दलहरूले पाएको कुल समानुपातिक भोटको आधारमा उनीहरूले निश्चित सङ्ख्यामा सांसदहरू पठाउन पाउँछन्। यो प्रणालीले साना दलहरूलाई पनि संसदमा प्रतिनिधित्वको अवसर दिन्छ र समाजका विभिन्न वर्ग र समुदायको समावेशिता सुनिश्चित गर्न मद्दत गर्छ।
यो मत बदर हुने कुरा पनि निकै सुनिन्छ। कतिपय अवस्थामा थोरै मतले हारजित हुँदा बदर मतको संख्या निर्णायक बनिदिन्छ। मत बदर हुने मुख्य अवस्थाहरू के के हुन्?
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। हजारौं मतहरू साना साना गल्तीले गर्दा बदर हुन्छन्, जसले मतदाताको आवाजलाई खेर फाल्छ। मत बदर हुने केही मुख्य कारणहरू छन्। पहिलो, स्वस्तिक छाप लगाउँदा दुईवटा चुनाव चिन्हको बीचको धर्कोमा पर्यो भने त्यो मत बदर हुन्छ, किनभने कसलाई भोट दिएको हो भन्ने स्पष्ट हुँदैन।
हो।
दोस्रो, एउटै मतपत्रमा एकभन्दा बढी उम्मेद्वार वा दललाई छाप लगाएमा पनि त्यो बदर हुन्छ। तपाईँले एक मतपत्रमा एकजनालाई मात्र छान्ने हो।
छाप लगाउने तरिका र मसीले पनि फरक पार्छ।
अवश्य। स्वास्तिक छाप बाहेक अरू कुनै चिन्ह जस्तै औँठा छाप, टिक चिन्ह वा केरमेट गरेमा मत बदर हुन्छ। साथै छाप लगाएको मसी लतपतिएर अर्को कोठामा लाग्यो वा छाप नबुझिने भयो भने पनि त्यो मत गणना हुँदैन।
ए।
त्यसैले छाप लगाएपछि मतपत्रलाई राम्ररी सुकाएर वा पट्याएर मात्र बाकसमा खसाल्नुपर्छ। यी साना कुरामा ध्यान दियो भने आफ्नो मत खेर जाँदैन।
ल, हामीले पर्चादेखि एआईसम्मका कुरा गर्यौं। यति धेरै नियम कानुन सुन्दा यसको समग्र चित्र चाहिँ कस्तो देखिन्छ? यसले हाम्रो चुनावलाई कस्तो बनाउन खोजिरहेको छ?
यसको समग्र चित्र हेर्दा के देखिन्छ भने लोकतन्त्रको जग भनेको निष्पक्ष निर्वाचन हो र त्यो जगलाई जोगाउन निर्वाचन आयोग कति गम्भीर छ भन्ने हो। आचार संहिता चुनावलाई बन्देज लगाउने वा झन्झटिलो बनाउने दस्तावेज होइन। यो त सबै खेलाडीहरूलाई एउटै नियमभित्र बाँधेर मैदानमा उतार्ने संरचना हो। यसले के सुनिश्चित गर्न खोज्छ भने चुनाव स्रोत, शक्ति वा भ्रामक प्रचारले होइन, विचार, नीति र एजेन्डाले जितियोस्। जब मतदाताले कुनै डर, त्रास वा प्रलोभन बिना भोट हाल्न पाउँछ, तब मात्रै लोकतन्त्र बलियो हुन्छ।
अन्त्यमा हाम्रा श्रोताहरूका लागि एउटा विचार छोडेर जाउँ।
निश्चय पनि। यो आचार संहिताले चुनावमा नकारात्मक प्रचारका लागि एआईको प्रयोगलाई कडा रूपमा प्रतिबन्ध गरेको छ। यो एउटा रक्षात्मक कदम हो, तर प्रविधि अझै शक्तिशाली र सहज हुँदै जाँदा भविष्यका आचार संहिताहरूले यसको दुरुपयोग रोक्न मात्र होइन, अझ एक कदम अघि बढेर यसको सकारात्मक प्रयोगलाई कसरी नियमन गर्नुपर्ला।
कस्तो सकारात्मक प्रयोग?
जस्तै, के दलहरूले एआई प्रयोग गरेर मतदातालाई आफ्नो नीति सरल भाषामा बुझाउन वा उनीहरूसम्म सही सूचना पुर्याउन पाउने व्यवस्था हुनुपर्छ? यदि हो भने त्यसको सीमा के हुने? प्रविधिको दुरुपयोग रोक्ने र सदुपयोगलाई बढावा दिने बीचको सन्तुलन कसरी मिलाउने? यो भविष्यका लागि एउटा महत्त्वपूर्ण प्रश्न हो।